नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल 4 दिने चीन भ्रमण सम्पन्न गरी बुधबार अबेर स्वदेश फर्कनु भएको छ। अध्यक्ष दाहाललाई नेकपाका नेता वामदेव गौतम, सुभाष नेम्वाङ, रामबहादुर थापा लगायतले त्रिभुवन विमानस्थलमा स्वागत गर्नुभएको थियो। स्वदेश फर्के लगत्तै विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै आफ्नो चीन भ्रमण सफल भएको बताउनुभयो। त्यस्तै नेपाल र चीन बीच भएको सहमति र सम्झौता कार्यान्वयनका लागि आफूले जोड दिएको उहाँले बताउनुभयो। चीनमा रहेका बेला आफूले विभिन्न भेटवार्ता गरेको र नेपाल चीन बीचको सम्बन्धका बारे छलफल भएको बताउनुभयो। त्यस्तै सञ्चारकर्मीको प्रश्नको जवाफमा दाहालले नेपाली सेनाको भारतमा संयुक्त सैन्य अभ्यास नगर्ने विषयमा सरकारले गरेको निर्णय नै आधिकारिक भएको बताउनुभयो। त्यस्तै उहाँले संविधानमा एकाध विरोध हुनु सामान्य भएको भन्दै संविधानलाई स्वीकार गरेर निर्वाचनमा भाग लिनु नै ठूलो कुरा भएको तर्क गर्नुभयो।
विभिन्न नेताहरूसँग भेटघाट, छलफल, कुराकानी यी सबै भए र त्यसबाट एउटा त मैले पार्टी टु पार्टी रिलेसन, यो दुईटा पार्टीको सम्बन्ध सुदृढ गर्ने बारेमा वैचारिक, राजनैतिक, साङ्गठनिक हिसाबले दुईटा पार्टीका केन्द्रीय पार्टी स्कुलहरूको बीचमा एउटा नियमित संरचना र विचार अनुभवको आदान प्रदान गर्ने सम्बन्धमा, त्यस्ता संरचनाहरूको विकास गर्ने सम्बन्धमा ठोस रूपमा कुराकानी भयो भने सरकारको बीचमा अहिले दुवै देशमा सकारात्मक वातावरण छ भन्ने कुरामा चिनिया नेता र हाम्रो बीचमा चाहिँ एउटा समान समझदारी देखियो। चीनमा पनि केही समय पहिले मात्रै महाधिवेशन भएर नीति निर्णयहरू पनि नयाँ गरेको एउटा नयाँ वातावरण, सी जिनपिङ विचार भएर विचारलाई पनि नयाँ संश्लेषण गरेको र आउने चाहिँ 2050 सम्म चीनलाई विश्वकै एउटा बलियो समाजवादी राष्ट्रको रूपमा विकसित गर्ने उद्देश्य खडा गरेको त्यो एकदम सकारात्मक वातावरण र नेपालमा पनि दुईटा पार्टीको बीचमा एकता भएर एउटा 2/3 बहुमतको कम्युनिस्ट पार्टीको नेतृत्वको सरकार भएको र त्यो सरकारले र पार्टीले समृद्धि र विकासलाई नै मुख्य एजेन्डा बनाएको भन्दा दुईटै देशका पार्टीहरूले करिब करिब विकास र समृद्धिलाई मुख्य एजेन्डा बनाएको र राजनैतिक नेतृत्व र स्थिरता पनि दुवै देशमा कायम हुँदै गएको भन्ने कुरामा समान समझदारी भयो। र चिनिया नेताहरूको मैले उपराष्ट्रपतिसँग पटक पटकको कुराहरू, मन्त्रीसँग र विभिन्न अन्तर्राष्ट्रिय विभागका पनि मन्त्रीहरूसँग कुराकानीमा यी सबै विषयमा विस्तारपूर्वक छलफल भएको छ। मलाई के विश्वास भएको छ भने यो पटक चाहिँ पार्टी टु पार्टी रिलेसनलाई सुदृढ गर्न र सरकारका भएका भर्खरै हाम्रो प्रधानमन्त्री कमरेड केपी ओलीको चीन भ्रमणका सन्दर्भमा भएको र भर्खरै फेरि ट्रेड ट्रान्जिटको बारेमा भएको सहमतिबारे पनि विस्तारपूर्वक त्यसको कार्यान्वयनका विभिन्न पक्षहरूमा कुरा भयो। अनि मुख्य विषय भएर जो आज त्यो अन्तर्राष्ट्रिय शान्ति दिवसमा सम्बोधनको कुरा थियो, मलाई त लाग्छ तपाईँहरूले पनि सुनिसक्नुभयो होला त्यो सम्बोधन। र सम्बोधनमा चाहिँ त हाम्रो यहाँको विदेश मन्त्रालयको र प्रधानमन्त्रीको समेत सल्लाह गरेर गएको थिएँ म, कसरी त्यहाँ प्रस्तुत हुने, त्यहाँ किन देशकै कुरा हुन्छ, पूर्व प्रधानमन्त्रीको हैसियतले र पार्टी अध्यक्षको हैसियतले प्रस्तुत हुने कुरा भनेर तयारी गरेरै गएको थिएँ। राम्रो भयो, त्यहाँ सबैले निकै चाहिँ प्रशंसा गर्ने खालकै वक्तव्य हाम्रो भयो भन्ने थियो। सबैले इनर्जेटिक डाइनामिक खालकै वक्तव्य आयो भन्ने खालको त्यहाँ रियाक्सन पनि भयो। त्यसपछि उपराष्ट्रपतिले आयोजना गरेको अर्को एउटा बैठक थियो, त्यो बैठकमा पनि विस्तारपूर्वक दुई देशको सम्बन्धको बारेमा पनि अन्तर्राष्ट्रिय परिस्थितिको बारेमा पनि छलफलहरू भए। त्यसपछि चिनिया कम्युनिस्ट पार्टीकै शान्ति र निशस्त्रीकरण सम्बन्धी समितिको अध्यक्षको आयोजनामा फेरि अर्को बैठक भयो र ती सबै बैठकहरूमा त्यहाँ शान्ति दिवसमा सहभागी मुख्यतः जापानका पूर्व प्रधानमन्त्री, फ्रान्सका पूर्व प्रधानमन्त्री अनि कोस्टारिकाका पूर्व राष्ट्रपति अनि मङ्गोलियाका उप प्रधानमन्त्री लगायतका नेताहरूको त्यहाँ सहभागिता थियो र ती दुईटा छुट्टा छुट्टै बैठकहरूमा पनि सबै नेताहरूको सामूहिक छलफल भएको थियो। यसरी समग्रमा नानकिङलाई केन्द्र बनाएर यो पटक भएको मेरो भ्रमण समग्रमा जे उद्देश्य राखेको हो त्यसमा सफल भएको मैले महसुस गरेको छु।
अध्यक्ष दाहालले पश्चिम सेती निर्माणका लागि चिनिया कम्पनीले गरेको निर्णय नेपालको सवाल नभएको स्पष्ट पार्नुभयो।
उहाँसँग कुरा भयो, पहिलो कुराकानी। अनि त्यसपछि मेरो अन्तर्राष्ट्रिय विभागका मन्त्रीसँग कुरा भयो र त्यसपछि उपराष्ट्रपतिसँग अलग अलग दुई पटक र सामूहिक रूपले एकपटक विभिन्न नेताहरूसँग भेटघाट, छलफल, कुराकानी यी सबै भए। र त्यसबाट एउटा त मैले पार्टी टु पार्टी रिलेसन, यो दुईटा पार्टीको सम्बन्ध सुदृढ गर्ने बारेमा वैचारिक, राजनैतिक, साङ्गठनिक हिसाबले दुईटा पार्टीका केन्द्रीय पार्टी स्कुलहरूको बीचमा एउटा नियमित संरचना र विचार अनुभवको आदान प्रदान गर्ने सम्बन्धमा, त्यस्ता संरचनाहरूको विकास गर्ने सम्बन्धमा ठोस रूपमा कुराकानी भयो भने सरकारको बीचमा अहिले दुवै देशमा सकारात्मक वातावरण छ भन्ने कुरामा चिनिया नेता र हाम्रो बीचमा चाहिँ एउटा समान समझदारी देखियो। चीनमा पनि केही समय पहिले मात्रै महाधिवेशन भएर नीति निर्णयहरू पनि नयाँ गरेको, एउटा नयाँ वातावरण, सी जिनपिङ विचार भएर विचारलाई पनि नयाँ संश्लेषण गरेको र आउने चाहिँ 2050सम्म चीनलाई विश्वकै एउटा बलियो समाजवादी राष्ट्रको रूपमा विकसित गर्ने उद्देश्य खडा गरेको त्यो एकदम सकारात्मक वातावरण र नेपालमा पनि दुईटा पार्टीको बीचमा एकता भएर एउटा 2/3 बहुमतको कम्युनिस्ट पार्टीको नेतृत्वको सरकार भएको र त्यो सरकारले र पार्टीले समृद्धि र विकासलाई नै मुख्य एजेन्डा बनाएको भन्दा दुईटै देशका पार्टीहरूले करिब करिब विकास र समृद्धिलाई मुख्य एजेन्डा बनाएको र राजनैतिक नेतृत्व र स्थिरता पनि दुवै देशमा कायम हुँदै गएको भन्ने कुरामा समान समझदारी भयो। र चिनिया नेताहरूको मैले उपराष्ट्रपतिसँग पटक पटकको कुराहरू, मन्त्रीसँग र विभिन्न अन्तर्राष्ट्रिय विभागका पनि मन्त्रीहरूसँग कुराकानीमा यी सबै विषयमा विस्तारपूर्वक छलफल भएको छ। मलाई के विश्वास भएको छ भने यो पटक चाहिँ पार्टी टु पार्टी रिलेसनलाई सुदृढ गर्न र सरकारका भएका भर्खरै हाम्रो प्रधानमन्त्री कमरेड केपी ओलीको चीन भ्रमणका सन्दर्भमा भएको र भर्खरै फेरि ट्रेड ट्रान्जिटको बारेमा भएको सहमतिबारे पनि विस्तारपूर्वक त्यसको कार्यान्वयनका विभिन्न पक्षहरूमा कुरा भयो। अनि मुख्य विषय भएर जो आज त्यो अन्तर्राष्ट्रिय शान्ति दिवसमा सम्बोधनको कुरा थियो, मलाई त लाग्छ तपाईँहरूले पनि सुनिसक्नुभयो होला त्यो सम्बोधन। र सम्बोधनमा चाहिँ त हाम्रो यहाँको विदेश मन्त्रालयको र प्रधानमन्त्रीको समेत सल्लाह गरेर गएको थिएँ म, कसरी त्यहाँ प्रस्तुत हुने, त्यहाँ किन देशकै कुरा हुन्छ, पूर्व प्रधानमन्त्रीको हैसियतले र पार्टी अध्यक्षको हैसियतले प्रस्तुत हुने कुरा भनेर तयारी गरेरै गएको थिएँ। राम्रो भयो, त्यहाँ सबैले निकै चाहिँ प्रशंसा गर्ने खालकै वक्तव्य हाम्रो भयो भन्ने थियो। सबैले इनर्जेटिक डाइनामिक खालकै वक्तव्य आयो भन्ने खालको त्यहाँ रियाक्सन पनि भयो। त्यसपछि उपराष्ट्रपतिले आयोजना गरेको अर्को एउटा बैठक थियो, त्यो बैठकमा पनि विस्तारपूर्वक दुई देशको सम्बन्धको बारेमा पनि अन्तर्राष्ट्रिय परिस्थितिको बारेमा पनि छलफलहरू भए। त्यसपछि चिनिया कम्युनिस्ट पार्टीकै शान्ति र निशस्त्रीकरण सम्बन्धी समितिको अध्यक्षको आयोजनामा फेरि अर्को बैठक भयो र ती सबै बैठकहरूमा त्यहाँ शान्ति दिवसमा सहभागी मुख्यतः जापानका पूर्व प्रधानमन्त्री, फ्रान्सका पूर्व प्रधानमन्त्री अनि कोस्टारिकाका पूर्व राष्ट्रपति अनि मङ्गोलियाका उप प्रधानमन्त्री लगायतका नेताहरूको त्यहाँ सहभागिता थियो र ती दुईटा छुट्टा छुट्टै बैठकहरूमा पनि सबै नेताहरूको सामूहिक छलफल भएको थियो। यसरी समग्रमा नानकिङलाई केन्द्र बनाएर यो पटक भएको मेरो भ्रमण समग्रमा जे उद्देश्य राखेको हो त्यसमा सफल भएको मैले महसुस गरेको छु। धन्यवाद।
राष्ट्रपतिलाई भेट्नु भएन?
भेट्ने सुरुमै योजना थिएन, हामी नानकिङ जाने थियो, उपराष्ट्रपतिसँग भेट्ने थियो र मन्त्रीहरूसँग भेटेर सबै कुरा गर्ने भन्ने थियो।
अध्यक्षज्यू, अहिले पछिल्लो एउटा यो पछिल्लो छिमेकी दुई देशको भ्रमण सँगसँगै केही क्षेत्रीय असन्तुलनका कुराहरू आएका छन् मिडियाहरूमा। उहाँले सैन्य अभ्यासको प्रस्ताव गर्नुभएको त्यसबाट पछाडि फर्केको अर्थात् त्यसमा नगएको विषयलाई पनि उठाएका छन्। यसबारेमा तपाईँको टिप्पणी के हो? एउटा र अर्को भनेर प्रतिबद्धता जनाइरहँदाखेरि 6 वर्षदेखि ओगटेको थ्री गर्जेज पश्चिम सेतीको त्यसबाट
सरकारले जे व्याख्या गरेको छ मेरो पनि त्यही नै व्याख्या हो। दोस्रो विषयमा थ्री गर्जेज र वेस्ट सेतीको हामीले पर्याप्त छलफल गऱ्यौँ। केही टेक्निकल्ली प्रस्तुतिमा केही कमी भयो भन्ने महसुस सहित थ्री गर्जेजलाई नेपाल सरकारले हटाएको होइन। थ्री गर्जेज आफैले त्यो परियोजना उसको लागि त्यति फाइदाजनक नदेखेर उनीहरू नै पछि हटेको भन्ने कुरा हामीले सरकार र पार्टीमा पनि छलफल गर्दा त्यो निदो प्रमाणित भएको थियो। त्यसकारण त्यो हाम्रो समस्या होइन, त्यो थ्री गर्जेजकै विषय हो। धन्यवाद है।